अहिले चाहिँ हामी एकदम हाई अल्टिच्युडमा आइपुगेका छौँ। यो चाहिँ पाथिभराको निकै माथिको अल्टिच्युडको डाँडा हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हुस्सु लागेको छ एकदम। यहाँभन्दा मुनि भिड छ है, ल हेर्नु है, योभन्दा मुनि भिड छ। यहीँ अगाडि आएर त्यहाँ देखाउँदा भिड कत्रो छ, कस्तो लाग्यो? भिड छ, एकदम ठुलो भिड छ होइन। अनि यता चाहिँ अब म जाँदैछु होइन। अब यहाँबाट तल पनि भिड छ। जुत्ता कस्तो खालको लगाएको चिप्लिँदैन। अब म चाहिँ यो भिरको टुप्पामा बसेर है, यहाँबाट यता पछाडि पनि हेर्नु होला, एकदम पुरै हुस्सु लागिरहेछ, अत्याधिक चिसो छ। अनि क्लाइमेट लास्टै चिसो भएको कारणले गर्दाखेरि चाहिँ यो चिसो हुस्सुको कारणले गर्दा चाहिँ मैले यसरी मास्क लाउनु पर्ने होइन, यसरी टोपी लाउनु पर्ने स्थिति बनेको छ। र झोला पनि लगभग लगभग 40 केजी जति सामानहरू वेट, अब यसमा क्यामेराहरूदेखि लिएर सबै 2-4 दिन बस्ने गरी र यहीँनिर सेल्टर गर्ने गरी हामी चाहिँ टुरको लागि निस्केको हो, हाइकिङको लागि निस्केको हो होइन। अब कस्तो छ भने खै त, ल हेरौँ है, यहाँ मुनि यस्तो छ भिड। ल यहाँभन्दा मुनि यति ठुलो भिड छ नि, म देखाउँछु होइन। यहाँबाट उता म जानु सक्दिनँ है, यस्तो भिड छ। ल यो मुनिको सबै भिड हो है, यहाँबाट सिधै तल भिड छ। ओए त जुत्ता, ओए तँलाई म भन्दैछु है, त्यो चिप्लो जुत्ता लगाएर त्यो छेउछाउ नजा भन्दैछु नि मैले, फेरि झर्लास। यस्तो पार्टी सुज लगाएर आएको छ, हाइकिङ आएको अरे, अनि यस्तोमा चिप्लेर ओह्रालो गामराङ गुम्रुङ झऱ्यो भनेदेखि त त्यो गुराँस फुल्नु लागेको रहेछ, कोपिला लागिरहेको छ। हाम्रो मह जोडी चाहिँ यहाँ छ है, मह जोडी चाहिँ यहाँनिर टक्क फोटो खिच्दैछ। पार्टी सुज लाएर आइदिरहेछ क्या यो मान्छेले नि, ट्रेकिङ हिँडेको अरे पार्टी सुज लाएर आइदिरहेछ, यस्तो छ नि। यहाँ चाहिँ निकै ठुलो भ्वाङ छ कि क्या हो। यहाँबाट बबाल राम्रो सिन देख्न सकिन्छ है। ल एकदम हुस्सु लागेको छ, चिसो मौसम छ। यहाँ चाहिँ बादल सर उकालो चढ्दै गरेको छ है। यहाँ हेर्नु ल, एसी, यो चाहिँ पहाडको एसी हो है। यहाँ टावर रहेछ एउटा, यता पनि नेचुरल एसी कुदिरहेको छ, यहाँबाट देख्न सकिन्छ। आहा कति राम्रो डान्स नि, को हो त्यस्तो नाच्ने? ओ रचना फेरि नाच त। सबिन, ओ सबिन, यहाँ तल हुक्का कसले खायो यत्रो ठुलो धुवा आइरहेछ?
कसले उक्का खायो?
हुक्का कसले खायो यत्रो ठुलो धुवा आउने गरी?
आए जस्तो छ। हिप्पीरेमा म भिडियो बनाउन आउनु भयो। कहाँ बनाउन?
पिरेमा अरे
हाम्रो सबिन भाइ पनि पुरै
आउन सकिन्छ।
फुल्ली लोडेड चट्ट होइन।
म
बवाल दामी मौसम दामी छ।
Yes, cameraman.
हामी गुफा पोखरीसम्म हिँडेको होइन, चिसो चिसो घरि उग्रिँदै घरि झ्याप्प कुहिरोहरूले चाहिँ यो डाँडामा चाहिँ हामीलाई चाहिँ झ्याप्प छोप्छ, घरि झ्याप्प कुहिरो खुलेर घामले आनन्द मस्त घामको स्पर्श हुँदा आहा स्वर्ग आनन्द।
हजुर।
योभन्दा स्वर्ग केलाई भन्छ भन्दाखेरि खास गरी यसलाई भन्छ। अहिलेसम्म मेरो पछाडि देखिरहनु भएको थियो मस्त खुलेको थियो मौसम, तर अहिले right now you can see झ्याप्प कुहिरोले चाहिँ छोपिदियो होइन त। यस्तो छ यो ठाउँ चाहिँ। हामी चाहिँ अहिले ठ्याक्कै कहाँ भने बसन्तपुर माथि घुर्बिसे भन्ने ठाउँमा छौँ।
ए भिडियो प्रवीण सर
बवाल भ्यूको इन्जोय गर्दैछौँ। तपाईँहरू पनि यस्तै एडभेन्चर मन पराउने नेचर लभर हुनुहुन्छ भने चाहिँ चट्टसँगले चाहिँ बसन्तपुर एरियामाथि घुर्बिसे टिएमजे एरियामा चाहिँ रमाइलो गर्न एडभेन्चर गर्न आउन सक्नुहुनेछ गाइज। ओके, फर्दर कुराहरू हुँदै गर्छ।
ल हाम्रो चाहिँ यस्तो छ यो अवस्था।
प्रवीण सर आउनु न,
यहाँ पनि 3-4वटा बाइक छ, हामी चाहिँ 3-4वटा टिम नै हिँडेको हो,
कस्तो अरे,
कस्तो गर्ने भने नि यस्तो गर्ने।
घुम्नु भनेर निक्लेको।
कसरी
यस्तो
कस्तो
यसो गर न,
कहाँ राख्दा राम्रो देखिन्छ त्यही राख्नु
भाइ, कस्तो अरे, यस्तो यस्तो अरे हिप्पी रे।
भाइ।
त्यहाँदेखि त्यही हो के, तपाईँलाई थाहा नै छैन।
के हो यो?
तपाईँकोमा निकाल्नु त मैले यहाँ यहाँ
एभ्रिवान welcome to अब हाम्रो यात्रा छ गुफा पोखरीसम्मको। के भनेको मैले थाहा नै छैन फेरि।
यो चाहिँ टिकटक बनाउने क्रम जारी छ है।
यति
लु लु
भिडियो हाल्न पाइँदैन है।
त्यस्तै गर्ने हो के, ड्राफ्टमा मात्रै
हेर न भिडियो त हेर न।
मजा छ, एकैछिन छ यार कुहिरोले।
मैले
हो नि, एकैछिनमा कुरो लाग्छ, एकैछिनमा उग्रिन्छ। के हो के हो, नेचुरल ब्युटी is this. यो हो नि त। आहा के फलिरहेछ अरे यो रातो रातो, what is this?
दाइ त किराहरूले मिटिङ गरेको देख्नु भने चाहिँ बोलाइहाल्नु।
ओए ओके, यहाँ रातो के दाना फलिरहेछ है। What is this दाना? This is the दाना। के को दाना? यहीँ घुम्न आउनेहरूले होइन यस्तो फोहोर पारेको देख्दाखेरि चाहिँ मलाई अलिक नराम्रो लाग्छ। यो टावर अघिसम्ममा चाहिँ एकदम प्योर देखिन्थ्यो भने अहिले चाहिँ यस्तो अवस्थामा छ। यो के हो भन्दाखेरि कसैले हुक्का खायो पनि होइन, यो चाहिँ हुसु लागेको नेचुरल एसी
होइन हौ दाइ, मैले चुरोट खाएर छोपिएको।
होइन होला।
चुरोट खाएर फुकेको हेर्नु वरिपरि लामा
What is this?
चुरोट सल्काएको सबै कुहिरो आयो त।
ऊ त्यहाँनिर ढुङ्गा कस्तो मजाले अडिएको छ नि यहाँनिर। यहाँभन्दा मुनि चाहिँ अघि मैले पनि देखाइसकेको छु होइन, एकदम ठुलो भिड छ है, एकदम ठुलो भिड। त्यही भएर म छेउछाउ जाँदिनँ। मेरो छ सुजमा ग्रिप त छ होइन, चिप्लिँदैन, ग्रिप छ सुजमा, तर बट यहाँबाट चिप्लेर लड्यो भनेदेखि चाहिँ कहाँ पुगिन्छ भन्ने कुरो टुङ्गो छैन। त्यही भएर म चाहिँ यो छेउमा शीत पनि परेको छ, हुस्सु लागेको छ, छेउछाउ नगएको कारण चाहिँ त्यो हो। कहाँ भेडा कराउँछ भ्या भ्या।
निकाल्नु न, मेरो सास सकिन्छ क्या, भरे फोटो खिच्नुपर्छ।
होइन, फोटो खिच्नको लागि के टेन्सन गरेको, DSLR camera सिँगै छ त।
क्यामेरा छ त, क्यामेरा निकालौँ न त, क्यामेराले हान्नु न यहाँ दुई चारवटा फोटो दामी आउँछ।
सबैभन्दा अन्तिममा छ यहाँ, निकाल्नै झ्याउ छ क्या अहिले।
हो
बरु उतै एडभेन्चरतिरै निकाल्नुपर्छ, यहाँ त के छ त, यसो मोबाइलले क्लिक गर्दा भइहाल्छ। आइफोनले क्लिक हान्यो नि ठ्याक। Oh my god, what is this? ओहो, यो सिन त कसरी देख्न सकिन्छ? ल हेर्नु है, यति मात्रै। ल कस्तो दामी एडभेन्चर। ल हेर्नु,
अघिसम्म झ्याप्प खुलेको थियो यो मौसम होइन, तर अहिले चाहिँ राइट now
यति टावर मात्रै देखिन्छ क्या। यो चाहिँ कुनै इङ्ग्लिस मुभीको घोस्ट मुभीमा देखिन्छ नि जस्तै त्यस्तै होइन,
टावरहरू अलिअलि छोप्न थालिसक्यो मौसम चाहिँ।
देखियो होइन।
बवाल राम्रो देखिरहेछ। अब यताको टावरहरू यो त खुल्यो होला जस्तो लाग्यो, हल्का ल हल्का खुलेको देखियो है। कस्तो दामी छ मौसम।
यहाँ सब खोल्दा कस्तो दामी देखिन्छ होला नि।
तिहारै आयो लौ झिलिमिली, कसको माला हो यस्तो? गाईलाई लगाइदिएको थियो क्या र, चौरी गाईको माला चाहिँ यहाँ छ है, चौरी गाईको लागि लगाइदिएको थियो। ओके पनि